सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आएका छौँ, ठिक समयमा आएका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज दिनभरि हामी प्रभुको घरमा करिश्मा छोरी अनि छोरा रोहित उहाँहरूको आदरणीय विवाहमा हामी गएको थियौँ र उनीहरू अहिले यात्रामा छ। धेरै टाढो हो है, उहाँहरू जाइराख्नु भएको छ। अनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। अनि अब हामी लाइभमा आएको छौँ, हामी छोटो प्रार्थना गर्छौँ ल। हजुरहरू सन्चै हुनुहुन्छ, हामी चाहिँ सन्चै छौँ। हे प्रभु धन्यवाद छ, हजुरले हामीलाई सुन्दर समय दिनुभयो। यो सुन्दर समयमा कति मानिसहरू मरिगए, कति मानिसहरू महिमामा उठिगए, तर एक दिन भए पनि हामीलाई आयुदान दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो भुलचुक भएको छ, काहीँ हामी गिरिगएका छौँ, चुकिगएका छौँ। यीशुको रगतले एक बार धोएर पवित्र चोखो गरिदिनुहोस्। हे यीशु, प्रार्थना बिन्ती गर्दछु। अनि प्रार्थना छ हामीलाई लेसन पढ्नुमा, स्तुति गाउनुमा, अन्तिमको प्रार्थनामा हजुरले सहायता गरी बक्सिनुहोस्। हे प्रभु, संसारमा भएका दुखी दाखी अनि अशक्त रोगी बिरामीहरूलाई हजुरले सहायता गर्नुहोस्। उद्धार मुक्ति नपाएकाहरूलाई उद्धार मुक्तिको बाटोमा डोर्याइदिनुहोस्। छटपटिरहेको मृत्युको जोखिममा परेकाहरूलाई प्रभु तपाईँले अनन्त जीवनमा प्रवेश गराइदिनुहोस्। प्रभु प्रार्थना बिन्ती गर्दछु। भजन सङ्ग्रह 49 को 8 पद, उपदेशक 11 को 1 पद अनुसार प्रभु तपाईँले पुरा गरिदिनुहोस्। आत्माको मोल ज्यादै हुन्छ, कहिले पनि तिर्न सकिँदैन। समुद्रमा रोटी फाला, समयमा तिमीहरूले पाउनेछौ भन्नुभएको छ। प्रभु आज यो फेसबुकमा हामीले स्तुतिहरू गाउँछौँ। यो स्तुतिद्वारा धेरै आत्माहरूले प्रभुलाई चिन्नु पर्दछ, धेरै मानिसहरूले प्रभुलाई देख्नु पर्दछ। हे प्रभु प्रार्थना बिन्ती गर्दछु। अब हामीलाई सहायता गर्नुहोस्। कतिजना सङ्गतिविहीन हुनुहुन्छ, उहाँहरूले सङ्गति पाउन सकोस्। प्रभु प्रार्थना बिन्ती गर्दै धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल हुन्छ, अब हामी लेसन पढ्नेवाला छौँ। ब्याग दिनु न बाबा मेरो, हामी लेसन पढ्छौँ ल। आज चाहिँ समय छ नि त है, आज हामी लेसन पढौँ। मेरो बाइबल चाहिँ दिनु, ए मेरो ब्याग चाहिँ हुन्छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो मेरो आइडी लाउनुहोस् त, थाहा छ तपाईँलाई? छ कि छैन? मैले लेखिदिएँ। हुन्छ, सबैजनालाई सन्चै हुनुहुन्छ होला। ए बाबा हेर्नु त, यो माथिको। ल अब हामी लेसन पढ्नेछौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई स्वागत छ अनि प्रेमी जय मसीह छ है त। भजन सङ्ग्रह 48 अध्याय, कोरह वंशीहरूका निम्ति गीत र भजन। परमप्रभु महान हुनुहुन्छ अनि हाम्रा परमेश्वरको सहरमा उहाँको पवित्र पर्वतमा उहाँ अत्यन्तै स्तुतिको योग्य हुनुहुन्छ। उचाइमा सुन्दर सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जुन चाहिँ उत्तरीय भागहरूमा अवस्थित छ। त्यो महाराजाको सहर हो। त्यसका महलहरूमा परमेश्वर शरण स्थानको रूपमा चिनिनु भएको छ। किनकि हेर, राजाहरू भेला भए, तिनीहरू एकसाथ पार भएर गए। तिनीहरूले यो देखे, यसकारण तिनीहरू चकित भए। तिनीहरू आत्तिएर आतुरिँदै भागे।
नमस्ते सबैजना।
त्यही डरले र सुत्केरी व्यथामा परेकी स्त्रीको जस्तै व्यथाले तिनीहरूलाई पक्र्यो। तपाईँले तर्सिसका जहाजहरू पूर्वीय बतासले भत्काइनुहुन्छ जस्तो हामीले सुनेका थियौँ, त्यस्तै हामीले सेनाहरूका परमप्रभुको सहरमा, हाम्रा परमेश्वरको सहरमा देखेका छौँ। परमेश्वरले त्यसलाई सबै सधैँको निम्ति स्थिर पार्नुहुनेछ। तपाईँको मन्दिरको बिचमा हामीले हे परमेश्वर तपाईँको करुणाको विषयमा सोचेका छौँ। तपाईँको नाम अनुसार हे परमेश्वर तपाईँको प्रशंसा पृथ्वीको छेउ छेउसम्म हुन्छ। तपाईँको दाहिने हात धार्मिकताले भरिपूर्ण छ। तपाईँका न्यायहरूको कारणले सियोन पर्वत रमाओस्, यहूदाका छोरीहरू आनन्दित होऊन्। सियोनको चारैतिर घुम, त्यसलाई परिक्रमा गर, त्यसका धरहराहरू गन, त्यसका पर्खालहरूमाथि राम्ररी दृष्टि लगाऊ, त्यसका महलहरूमा ध्यान देऊ, जसबाट तिमीहरूले आउने पुस्तालाई यो कुरा बताउन सक। किनकि यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ। धन्यवाद हजुर सबैजनालाई स्वागत अनि प्रेमी जय मसीह छ। हामीले हाम्रो लेसन पढिसकेको छौँ। सन्चै हुनुहुन्छ होला हजुरहरू है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब हामी स्तुतितर्फ लाग्छौँ। अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ है। हाम्रो स्तुति रहेको छ, हामीसँग कपीमा लेखिएको स्तुति छ है, देख्दै हुनुहुन्छ। स्तुतिको बोल रहेको छ, कति आनन्द रहेछ, कति महान रहेछ प्रभु तिम्रो प्रेमहरू, कति आनन्द रहेछ। संसारको प्रेम त एकै क्षण मात्र हो। संसारको प्रेमले मलाई अन्धा बनायो, संसारको प्रेमले मलाई लङ्गडा बनायो, संसारको प्रेमले मलाई गुँगा बनायो। तर प्रभुले यो सब चाहेनन्, मलाई बचाउन यस संसारमा आए। कति आनन्द रहेछ। अन्धकारभित्र निसासिरहेथे, अन्धकार मात्र जता हेरे त्यतै, अन्धकारभित्र छटपटाइरहेथे, अन्धकारभित्र ओइलाइसकेथे। तर प्रभुले यी सब चाहेनन्, मलाई बचाउन ख्रिस्ट ज्योति पठाए। कति आनन्द रहेछ। हुन्छ, हामी स्तुतितर्फ लागौँ ल। ल हजुरहरू सबैजनालाई स्वागत छ है हाम्रो लाइभमा। अब हामी हतार हतार गरेर स्तुतितर्फ लाग्नेछौँ। हजुरहरूले स्तुति लेख्न सक्नुहुनेछ, लेख्दै जानुहोस् है। ल स्तुति हामी गाउनेछौँ। आज हामी हिन्दी पनि गाउँ ल, हिन्दी पनि गाउँ है। ल दिनुहोस् त, यता दिनुहोस् त,
हुँदैन यो के भयो?
हुन्छ दिनुहोस् यता।
यसको के भएको? यहाँबाट आउँदैन। आकाश, यो के भएको छ?
कुकुरहरूलाई दिइसकेको आमा।
त्यहाँ गएर हेर्न त्यसलाई
खाऊ खाऊ फेरि
मोबाइल चाहिँ दिनु।
खाऊ। घुमाउनुपर्छ।
यसको के बिग्रेछ छ?
यहाँ दबाई छ।
ल ल हामी स्तुति गाउँ ल, छिटो न।
कसले भाँडा मल्छ? त्यो भाँडा मल हो नि।
ल सबैजना सन्चै हुनुहुन्छ होला। 10 बजेर 16 मिनट गइसकेको छ। ल अब हामी
हवस् त, सबैलाई जय मसीह। अब हामी लाइभतिर आइसकेका छौँ। अब यो स्तुति चाहिँ धेरैलाई कतिलाई अब नयाँ सुनिन्छ, तर पुरानो स्तुति हो। अघि यसको शीर्षक सुनिसक्नु भएको छ है। अब हामी सुरु गर्छौँ है। लाइभमा जोडिँदै जानुहोला। जतिजनाले स्तुति चाहनुभयो, लेख्नु चाहनुभयो भने लेख्नु सक्नुहुन्छ। त्यही अनुसार हामी गाउँदै जान्छौँ है। कति आनन्द रहेछ, कति महान रहेछ प्रभु तिम्रो प्रेमहरू, प्रभु तिम्रो प्रेमहरू। कति आनन्द रहेछ, संसारको प्रेम त एकै क्षण मात्र हो, संसारको प्रेमले मलाई अन्धा बनायो। संसारको प्रेम त एकै क्षण मात्र हो, संसारको प्रेमले मलाई अन्धा बनायो। संसारको प्रेमले मलाई लङ्गडा बनायो, संसारको प्रेमले मलाई गुङ्गा बनायो। तर प्रभुले यी सब छैनन् मलाई बचाउन यस संसारमा आए। कति आनन्द रहेछ। अन्धकारभित्र निसासिरहेथे, अन्धकार मात्र जता हेऱ्यो त्यतै। अन्धकारभित्र निसासिरहेथे, अन्धकार मात्र जता हेरे त्यतै। अन्धकारभित्र छटपटाइरहेथे, अन्धकारभित्र ओइलाइसकेथे। तर प्रभुले यी सब छैनन् मलाई बचाउन ख्रीष्ट ज्योति पठाए। कति आनन्द रहेछ, कति महान रहेछ प्रभु तिम्रो प्रेमहरू, प्रभु तिम्रो प्रेमहरू। कति आनन्द रहेछ।
हुन्छ, धन्यवाद सबैजनालाई। आज हामी है खुसीको पल हो है, तपाईँहरूको प्रार्थना, तपाईँहरूको साथ सपोर्टको कारण आज मण्डलीले गार्जेन भएर, आमा बाउ भएर है, रोहित चौधरीको पनि आमा बाबा प्रभु पाउनु भएको थिएन। अनि करिश्मा छोरीको त बाबा आमा नै हुनुहुन्न, संसार छोडेर जाइसक्नु भएको। अनि उहाँहरूको विवाह चाहिँ मण्डलीको अध्यक्षतामा विवाह भयो है। अनि आज हामीले त्यो विवाहको सेवा सम्पन्न गर्न हामी गएका थियौँ। अनि उहाँहरू अहिले बाटोमा हुनुहुन्छ, जाइराख्नु भएको छ यतिखेर है। अनि यात्रामै हुनुहुन्छ उहाँहरू। कति राम्रो कुरा, उहाँहरू दुईजनै लाइफमै सङ्गति गर्नुहुन्छ है। अन्त यसरी चाहिँ आजको सेवा राम्रो भयो, आशिषमय भयो है। प्रभुको दासहरू कालिम्पोङबाट आउनुभएको थियो होइन। अनि हामी पनि अहिले भर्खर 6 बजी मात्रै आइपुगेको घरमा है। अनि तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद छ। अनि आज हाम्रो छोराहरूको विवाह नभए पनि होइन, प्रभुको छोराछोरीको विवाह हुँदाखेरि हामी आफै पनि खुसी हुँदो रहेछ नि, खुसीको पल भयो है। ल हुन्छ, बिना राणा सिस्टरले चाहिँ 251 नम्बर भन्नुभएको रहेछ। अनि हुन्छ 251। ल, धेरै नै फल ल्यायो भने पिताको महिमा हुन्छ, यसरी नै फल फल्दै जाऊ तब उनका चेला हुन्छ।
धेरै नै फल ल्यायो भने पिताको महिमा हुन्छ। यसरी नै फल फल्दै जाऊ, तब उनका चेला हुन्छौ।
मोबाइलमा।
यसरी नै फल फल्दै जाऊ, तब उनका चेला हुन्छौ। जलले सिँचिएको बगैँचा झैँ हुनेछ पानीको निर्झर झैँ। जलले सिँचिएको बगैँचा झैँ हुनेछ पानीको निर्झर झैँ। अनि कालमा तृप्ति दिने नित्य तिमीलाई लिडाउनेछन्। अनि कालमा तृप्ति दिने नित्य तिमीलाई लिडाउनेछन्। हड्डी हुन्छन् हराभरा, हड्डी हुन्छन् हराभरा, अत्यन्तै फलवान बन, अत्यन्तै फलवान बन। धेरै नै फल ल्यायो भने पिताको महिमा हुन्छ। यसरी नै फल फल्दैछ, तब उनका चेला हुन्छौ। यसरी नै फल फल्दैछ, तब उनका चेला हुन्छौ। उर्लाँदै बने नदी जस्तो प्रभुजी आफ्नै शान्ति दिन्छन्। उर्लाँदै बने नदी जस्तो प्रभुजी आफ्नै शान्ति दिन्छन्। आफ्नो धनले तिमीलाई भर्दै वृद्धकालसम्म नै सम्हाल्नेछन्। आफ्नो धनले तिमीलाई भर्दै वृद्धकालसम्म नै सम्हाल्नेछन्। हाम्रै मन प्रभु ख्रिस्टमा, हाम्रै मन प्रभु ख्रिस्टमा अत्यन्तै फलवान बना, अत्यन्तै फलवान बना। धेरै नै फल ल्यायो भने पिताको महिमा हुन्छ। यसरी नै फल फल्दै जाऊ, तब उनका चेला हुन्छौ। यसरी नै फल फल्दै जाऊ, तब उनका चेला हुन्छौ। यसरी नै फल फल्दै जाऊ, तब उनका चेला हुन्छौ।
हुन्छ, धन्यवाद। अरू कसैले लेख्नु भएको छ स्तुति? ल, डोल्मा तामाङ सिस्टरलाई Welcome अनि जय मसीह छ। Thank you so much दाजु दिदी भन्नुभएको छ बिना राणा सिस्टरले है। हुन्छ, अब हामी हिन्दी गाउनेछौँ। हाम्रो हिन्दीको चाहिँ होसन्ना है, होसन्नाबाट चाहिँ 86 नम्बर 8 6 6। जाएंगे उत्तम एक देश में जरूर, रहेंगे प्रभु के साथ हम जरूर, स्वर्गीय देश उत्तम भी वह है, हमारा वही है। प्रेमी जय मसीह की टु अल भन्नुभएको छ रोशनी सिस्टरले चाहिँ। आज चाहिँ हामी छिटो आएको छौँ है। अलिकता बाबा, अलिकता आकाश, अलिकता बाबा नि।
त्यसमा चाहिँ
अङ्कित सिंह रोय जय मसीह हजुरलाई पनि, अनि हजुरलाई स्वागत छ हाम्रो लाइभमा है।
जाएंगे उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे, उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। स्वर्गीय देश उत्तम भी वह है, हमारा वो देश जो अद्भुत है। स्वर्गीय देश उत्तम भी वह है, हमारा वो देश जो अद्भुत है। जाएंगे उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे, उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। पिता को भाया है, हमें एक राज्य दे, दुनिया के सृष्टि से पहले बनाया है। पिता को भाया है, हमें एक राज्य दे, दुनिया के सृष्टि से पहले बनाया है। जाएंगे उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे, उत्तम देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। अद्भुत नगर है, ईश्वर
रचना है, दृढ़ता से नेव डाली स्थिर भी किया है। अद्भुत वो नगर है, ईश्वर की रचना है। दृढ़ता से नेव डाली स्थिर भी किया है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर।
हुन्छ, धन्यवाद। प्रेज the lord भन्नुभएको छ हाम्रो प्रिस्का राई परिवारबाट चाहिँ। अन्त रोशनी सिस्टरले चाहिँ त्यही होइन अघि गाएको हामीले, ए त्यही गाएको रहेछौँ नि। यो 254 नम्बर, हामी सुन्छौँ तिम्रै बानी, निहार्दैछौ तिम्रै चेहरा, प्यारा यीशु तिमी बिना सुन्दैन हेर्दैन अरू कसैलाई।
हामी सुन्छौँ तिम्रै बानी, निहार्दछौँ तिम्रै चेहरा, प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई, प्यारा येशू तिमी बिना सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। भक्तिको भेट्टा बडो गम्भीर छ, ईश्वरले मानिस लिएर आए। भक्तिको भेट्टा बडो गम्भीर छ, ईश्वरले मानिस लिएर आए। दूतले देख्यो प्रचार भयो, दूतले देख्यो प्रचार भयो, जगतले विश्वास गर्यो महिमित भए, जगतले विश्वास गर्यो महिमित भए। हामी सुन्छौँ तिम्रै बानी, निहार्दछौँ तिम्रै चेहरा, प्यारा येशू तिमी बिना सुन्दैनौ।
अरू कसैलाई प्यारा येशू तिमी बिना, सुन्दैनौ हेर्दैनौ अरू कसैलाई।
हो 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 ए आ हो हो ए आ।
दूतगणले भने तिमी नडराऊ, बडो आनन्दको समाचार सुनाउँछु। दूतगणले भने तिमी नडराऊ, बडो आनन्दको समाचार सुनाउँछु। उद्धारकर्ता मसीह जन्मे, उद्धारकर्ता मसीह जन्मे। आकाशमा महिमा मानिसमा शान्ति हो, आकाशमा महिमा मानिसमा शान्ति हो। हामी सुन्छौ तिम्रै बानी, निहार्दछौ तिम्रै चेहरा। प्यारा येशू तिमी बिना, सुन्दैनौ हेर्दैनौ अरू कसैलाई। प्यारा येशू तिमी बिना, सुन्दैनौ हेर्दैनौ अरू कसैलाई।
हुन्छ, धन्यवाद हजुर सबैजनालाई हाम्रो लाइफमा स्वागत अनि प्रेमी जय मसीह छ। र अब हामीसँग स्तुति रहेको छैन जस्तो छ, हामीसँग टाइम अलिकति छ है। अब हामी यतैबाट स्तुति छानेर गाउँछौँ। अब यहाँनिर तपाईँ हजुरहरूले लेखिदिनु भएको छैन है। ल 29 नम्बर गाउँ ल, अन्तिम स्तुति ल। यो स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ, अन्तिम स्तुति ल यो चाहिँ।
यसमा चाहिँ 29 रहेछ,
हजुर ल, बिना राणाले यत्रो उयो पठाइदिनु भएको छ फुलको गुच्छ।
30मा छ यो अर्कोमा त।
स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। सम्झी त्यो निस्वार्थ प्रेम कलवरीको, हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको छल्की आनन्द पोखिन्दछ। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। ईश्वरको प्रेमको कथा, एउटै पुत्र छन् क्रुसमा चिरा। ईश्वरको प्रेमको कथा, एउटै पुत्र छन् क्रुसमा चिरा। कसले दिन्छ र आफ्नो मुटु त्यागेर सबका निम्ति सहन पीडा। कसले दिन्छ र आफ्नो मुटु त्यागेर सबका निम्ति सहन पीडा। सबका निम्ति सहन पीडा। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। सम्झी त्यो निस्वार्थ प्रेम कलभरीको हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर। हो, अमर जीवन दिए, आफ्नै जीवन मलाई दिएर। 10,000मा उत्तम प्रभु कुरु भए, थुकाइ कुटाइ निन्दा सहेर। 10,000मा उत्तम प्रभु कुरु भए, थुकाइ कुटाइ निन्दा सहेर। थुकाइ कुटाइ निन्दा सहेर। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। सम्झी त्यो निस्वार्थ प्रेम कलभरीको हृदय थाम्न सक्दिन, हृदय थाम्न सक्दिन। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ। स्तुति गाउँछु प्रिय प्रभुको झल्की आनन्द पोखिँदछ।
हुन्छ, धन्यवाद सम्पूर्ण हाम्रो लाइभमा जुटिनु भएको प्रभुका जनहरूमा प्रेमी जयमसी छ है। अनि अब हामीसँग यहाँनिर कतिवटा आइडी चाहिँ यहाँ आइपुग्दैन नि त। मन खुदाङ हो कि भनेर मैले यहाँ लेखेको छु। हजुरलाई जय मसीह छ है। मन खुदाङ जो चाहिँ यहाँ हाम्रो बिर्तामोडकै हुनुहुन्छ है। अनि हजुरलाई स्वागत अनि प्रेमी जय मसीह छ है। अब हामी चाहिँ अन्तिमको प्रार्थना गरेर छुटौँ, एकैछिन बस्नुहोस् ल।
हवस् त, अब हामी अन्तिम प्रार्थना गरेर आज यहीँबाट हामी समाप्त गर्छौँ आजको लाइफलाई है। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ आज मिठो आज आफ्नो प्रियजनहरूसँग भेटघाट गर्ने यो अवसर पायौँ। प्रभुलाई हामी बढाइ गर्छौँ। यो साँच्ची नै आज हामीले प्रभुलाई पाएर पनि खास गरेर राम्रो प्रकारले सायद नचिनेको भए सायद यस्तो सुनौलो मौका, यस्तो सुन्दर समयहरूलाई आज व्यर्थैमा घुमिरहन्थ्यो। तर प्रभुले थोरै समय भए तापनि ठिक रूपमा सदुपयोग गर्ने आज यो अवसर प्रभुले दिनुभयो। यो सबै कुरा प्रभुबाटकै हो। हामी मान्छे जातिले गमन गर्ने ठाउँ आज केही पनि छैन। मैले, मेरो, मद्वारा, म बाहेक भन्ने कुरा आउँदैन। प्रभुले जबसम्म काम गर्नुहुन्न मान्छेको बल र बुद्धि ज्ञान चाहिँ धुलोमा परिणत हुन्छ। त प्रभुले जे पनि, यसकारण प्रभुलाई शिरोपर गर्दै हामी अगाडि बढिरहेका छौँ। प्रभुको दयामा यहाँसम्म प्रभुको जनहरू पनि आज यस लाइफलाई बडो सुन्दर बनाइदिनु भएको छ, सुनमा सुगन्ध। यसकारण ताजगीपन पनि बढाइराख्नु भएको छ। प्रभुको बढाइ होस्, प्रार्थना छ। अब यसमा कहीँ भुलचुक कतै छुटफुट भएमा क्षमा चाहन्छु। भोलि अब फेरि हामी आफ्नो प्रियजनहरूसँगको मिठो भेटघाट भोलि 10 बजे गर्नेछौँ। तबसम्मको लागि आज हामी बिदा माग्दै मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, जय मसीह सबैजनालाई बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि प्रभुले आशीर्वाद दिनुभएको होस्। ल है, अब हाम्रो नयाँ जोडी रोहित चौधरी अनि हाम्रो करिश्मा चौधरी दुईजनाको लागि सबैजनाले उहाँहरूको नौ जोडीको लागि प्रार्थनामा याद गरिदिनु होला है। अनि वियोगी मन अरे हजुरलाई जय मसीह अनि स्वागत छ है। अन्त बिना राणाबाट चाहिँ आमेन, प्रेज the lord, जय मसीह भन्नुभएको छ। ल अब हामी यहाँबाट बाई बाई भन्छौँ है। अन्त भोलि फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी यहाँबाट ओझेलिन चाहन्छौँ। अङ्कित सिंह रोय आमेन भन्नुभएको छ, आमेन। ल अब हामी यहाँ त हामी 15 जना छौँ आज। धन्यवाद, धेरैजना जुटिनु भएको छ।